नमस्ते। हामीले अमेरिकाको चुनाव हेरिरहेका छौँ। अब ट्रम्पमाथि भएका हत्या प्रयासहरू, यिनले एक अर्का विरुद्ध गरिरहेका कुराहरू हामीले सबैले सुन्दै आएका छौँ। जस्तो ट्रम्पले जित्यो भने अमेरिका यस्तो हुन्छ, अथवा बाइडेनले जित्यो भने अमेरिका यस्तो हुन्छ, संसार यस्तो हुन्छ, सबै कथाहरू यिनले सुनाइरहेका छन्, त्यो सबै हामीलाई थाहा छ। तर यससँग जोडिएको अर्को एउटा पाटो जो छलफल र बहस गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण पाटो हो भन्ने चाहिँ मलाई लाग्छ, त्यसबारे हाम्रो धेरैको ध्यान गएको छैन। अब अहिलेको अमेरिकनको चुनावमा त्यसले धेरै चर्चा पायो। यद्यपि यो सधैँको निम्ति थियो र अहिले अमेरिकामा जुन सर्भे भयो यस्तो प्रचलन धेरै पहिलेदेखि सुरु भएको, तर यसपालि विश्वव्यापी बहसका रूपमा चर्चा पायो। त्यो विषय के भन्छ भने विश्वका मिडियाले फ्याक्ट चेक भन्ने एउटा कार्यक्रम चलाउँछन् यस्तै बेला, प्रायः कुनै घटनाहरू घटिरहेका बेला, माने तथ्यको जाँच परख भनेर एउटा चाहिँ कार्यक्रम चलाउँछन्। अहिले अमेरिकाको चुनावको बेला विशेष गरेर मुख्य व्यक्तिहरू बोल्ने कुराहरू कति सत्य कति झुट, कति विश्वसनीय हुन्छन् भन्ने कुराको एउटा सङ्कलन गरिन्छ र एउटा विश्लेषण प्रस्तुत गरिन्छ फ्याक्ट चेकको नाममा। अहिले अमेरिका मिडियाहरू जस्तो CNN जस्ता मिडियाहरूले के समाचार बाहिर ल्याए भन्छ भने ट्रम्पले अघिल्लो पटक चुनाव जितेपछि आजका दिनसम्म यो चुनावको प्रतिस्पर्धासम्म 5700 पटक झुट कुरा बोलेका रहेछन्, झुट्टा कुरा हुँदैन भएका, चाहे तिनी आश्वासन हुन्, चाहे अर्कामाथि लगाउने आरोप हुन्, चाहे आफूले गर्छु भनेर दिएका आश्वासन हुन्, हैन, 5700वटा झुटहरू भनेर सीएनएनले प्रकाशित गर्यो। अब ट्रम्पको मात्रै होइन, बाइडेनका पनि त्यस्तै अर्को पक्ष सङ्कलन गर्यो, हजारौँ झुटहरू बाइडेनले बोल्यो। कमला हेरिसका पनि त्यस्तै झुटहरू आए। अब यसले एउटा चाहिँ बहसको सिर्जना गर्यो। अहिलेको यो अमेरिकाको यो लडाइँले एउटा बहसको सिर्जना गर्यो। हुन त अमेरिका मात्र होइन, अहिले युरोपमा पनि त्यही छ, फ्रान्समा पनि त्यही छ, जर्मनी पनि त्यही छ, बेलायतमा पनि त्यही छ। एउटा के झुट चाहिँ तपाईँको सिर्जना गर्यो भन्छ भने यो प्रजातन्त्र भने हो के त? यो झुटको खेती मात्रै हो कि? यसलाई शब्दमा जे भनिन्छ त्यसको कुनै तत्त्व पनि यसमा छ। यो विषयमा अर्को कोणबाट बहस भयो। यिनीहरू एक आपसका द्वन्द्वहरू जटिल हुँदै गएपछि एकअर्काका झुट निकाल्ने यिनीहरू बाध्य भए, किन चुनाव जित्नु पर्यो, होइन? अथवा आफ्ना विरुद्धमा अर्कामाथि जे गरिरहेछ त्यसलाई चाहिँ औचित्यपूर्ण देखाउनु पर्यो, देखाउनुको निम्ति झुट बोल्नु पर्यो, होइन? जस्तो अमेरिकामा ट्रम्पमाथि 34वटा भन्दा बढी मुद्दा लगाइएछ। अब त्यो आफ्नो बचाउको निम्ति डेमोक्रेट पक्षले, डिपी स्टेटले, माफियाले, सिआइएले जे भन्नुहोस् मुद्दा लगायो। अब ट्रम्पमाथि जे मुद्दा लागेको छ नि त्यस्तो अपराध नगर्ने त त्यहाँ त राष्ट्रपति नै छैन अमेरिकामा। ट्रम्प अहिले बाइडेन सत्तामा छन्, ट्रम्पमाथि मात्रै मुद्दा लागे। अब त्यो बचाउको निम्ति के गर्नु पर्यो भन्छ भने यिनीहरूले आफ्नो बचाउको निम्ति जे बोल्नुपर्छ त्यो बोल्नु पर्यो। जस्तो के भन्नु पर्यो, ट्रम्प अपराधी नै हो भन्नु पर्यो। आफूले पनि गरेको छ, आफूले पनि त्यही अपराध गरेको छ, तर उसले ट्रम्पलाई अपराधी हो कि हो भनेर जेल हाल्नै पर्यो। अहिले त्यो सङ्कट आयो। सङ्कटले यिनीहरूलाई चाहिँ बाँच्नै नसक्ने ठाउँमा पुर्याइसकेपछि एक अर्का विरुद्ध यिनीहरू ज्यानी दुश्मन भएर निस्के। र अब यो ध्रुवीकरणमा फ्याक्ट च्याकको बहस चाहिँ चर्चामा आयो। एउटा पक्षले अर्को पक्षलाई खुल्याउन सबै सङ्कलन गर्न थाल्यो र यसले फाइदा के पुर्यायो भन्छ भने यिनी तथ्याङ्कलाई आधार बनाएर यो व्यवस्था के हो भन्ने अर्को बहस सुरु भयो। त्यो बहस कहाँ पुग्यो? यो प्रजातन्त्र हो कि होइन यो, अथवा यो झुटको खेती मात्रै हो कि, यो निर्वाचन प्रणाली वास्तवमा जनमतको प्रतिनिधित्व हो कि होइन, यिनी पनि बहसमा पुगे। म यसलाई लिएर केही चर्चा गर्नु खोजेको। हामीलाई यो चर्चाले नेपाललाई बुझ्न असाध्यै मद्दत गर्छ। पहिले म चाहिँ केही समाचार, अलि पहिलेदेखि आइरहेका केही समाचार, यद्यपि यस्ता बहस अनौपचारिक रूपमा मिडियाहरूमा नउठेका होइनन्, धेरै पहिलेदेखि उठेका छन्, तर तिनले ठाउँ नै पाएनन्। किन यिनी माफिया मिडियाहरू, स्थापित मिडियाहरू तिनलाई ठाउँै दिएनन्, होइन? आफ्नो विरुद्धमा जाने चिजलाई किन ठाउँ दिन्थे? तर यिनीहरू, मैले भने नि, यिनीहरू आफै सङ्कटमा फसेर सिद्धिने अवस्था आएपछि अब ठाउँ दिनु पर्यो, बाध्यता हो।
अनि अहिले चाहिँ चर्चा पायो, बाहिर धेरै चर्चा पायो। म केही पहिले आएका केही बहसहरू म सुनाउँछु। यो ग्रेसम कलेज भन्नेले मे 2022 मा एउटा लामो रिपोर्ट, यो डेमोक्रेसीले यो व्यवस्था प्रणालीले गर्दै आएका अपराध कुकर्महरूको लामो फेहरिस्त सुनाएर एउटा शीर्षकमा समाचार छापेको ब्रेकिङ डेमोक्रेसी अथवा प्रजातन्त्र सिद्धिँदै, हैन, लाइज, डिसेप्सन एन्ड डिसइन्फर्मेसन। यो ब्रेकिङ डेमोक्रेसी, यो चाहिँ ढल्दै गएको डेमोक्रेसी के हो? यो झुटको पुलिन्दा हो, यो धोका डिसेप्सन हो र यो कुसूचना हो, गलत सूचना, डिसइन्फर्मेसन। बस डेमोक्रेसी भनेको यति केही पनि छैन यहाँभित्र। यो अनुसन्धान पछिको एउटा रिपोर्टको कुरा मैले गरेको। अब यसले आम मान्छेहरूप्रतिको जो उत्तरदायी भावना हुन्छ नि, त्यसको प्रतिनिधित्व कहिले पनि गरेन, गर्दैन। त्यो शोधको निष्कर्ष त्यो छ, पहिलेदेखिका घटना। दोस्रो, सिन्हुवाले 2022 नोभेम्बरमा चिनिया समाचार एजेन्सीले लामो माने दर्जनौँ पचासौँ घटनाहरूको विवरण दिएर एउटा समाचार छापेको थियो, उदाहरणहरू दिएर, विश्वका उदाहरण दिएर, डेमोक्रेसी एज ए लाई, एउटा झुटको रूपमा प्रजातन्त्र। त्यसमा भनेको थियो, old insight, US democracy is the highest of height of the hypocrisy. अमेरिकी प्रजातन्त्र भनेको पाखण्डको उत्कर्ष उचाइ हो। पाखण्ड उचाइमा पुग्यो भने जहाँसम्म जान्छ नि, बस त्यसको नमुना उदाहरण हो अमेरिकन डेमोक्रेसी प्रजातन्त्र। मैले पढेको थिएँ, सबै विवरण म चाहिँ राख्न सकिनँ, कुनै बेला फेरि छुट्टै गरौँला। पचासौँ घटनाहरू उसका पाखण्डको नमुनाको रूपमा पचासौँ घटनाहरूको विवरण त्यसमा दिएको छ। अर्को डिएच भन्ने एउटा मिडियाले 2022 जुलाईमा अहिलेको दुनियाँको तस्बिर हेरिकन एउटा शीर्षकमा समाचार विश्लेषण छापेको छ, डेमोक्रेसी एन्ड रिलिजन। उसले कथित धर्मलाई पनि सामेल गरेको। डेमोक्रेसी अहिलेको प्रजातन्त्र कथित धर्म have hypocrisy in common, साझा रूपमा समान रूपमा यिनी बिल्कुल पाखण्ड मात्रै हुन्। अहिलेको धर्म पनि पुरै पाखण्ड हो, जसलाई धर्म बनिएको छ, त्यस्तै पाखण्ड डेमोक्रेसी हो। यी दुईटा पाखण्डले संसार यस्तो बनाएका छन्। अब अहिले चाहिँ अमेरिकाको चुनावबाट यो बहसहरू तीव्र बन्यो। मैले भने फ्याक्ट चेकको नाममा जुन समाचार विश्लेषणको बाढी लाग्यो, अहिले झुट बोल्नेहरूको उनी बोलेका बोलीहरूको जो आँकडा निकाल्ने, कहाँ झुट बोल्यो र के बोल्यो, यसले गर्दाखेरि यो डेमोक्रेसी भन्ने यस्तै पाखण्ड मात्रै हो, झुट बोल्ने हो भन्ने कुरा चाहिँ अहिले आम रूपमा मान्छेहरूमा गयो। अब यो त भयो यिनको सङ्कटले उजागर गरेको एउटा पाटो। अब यसको भित्री पाटोमा जाउँ। के डेमोक्रेसी अहिले मात्रै पाखण्डी भएको हो? होइन, यो सधैँभरि पाखण्डी हो। डेमोक्रेसी भनेको सधैँको निम्ति पाखण्डै हो। हिजो पनि पाखण्ड हो, आज पनि पाखण्ड हो। यो जुन दिनसम्म रहन्छ त्यो दिनसम्म यो हिपोक्रेसी नै रहनेछ। यो बिल्कुल पाखण्ड हो, यो भ्रम हो, यो झुटको पुलिन्दा हो। किन? पहिलो कुरा, यो बहुमतको नभएर बहुसङ्ख्याको शासन प्रणाली हो। हामीले यो बुझौँ। जस्तो यहाँ जनमतको प्रतिनिधित्व हुँदैन, जस्तो चुनेर सरकार बनाउनेहरू जो बनाउँछन् नि, उनले बहुमत जनताको मतको प्रतिनिधित्व गरेका हुँदैनन्, उनले बहुसङ्ख्याको प्रतिनिधित्व गरेका हुन्छन्, चाहे त्यो 10% होस् मतका हिसाबले। जस्तो जित्दाखेरि कसले कतिवटा सांसद जित्यो भन्ने आधारमा सरकार बन्छ, उसले कुल मतदान गर्न योग्य उमेर भएका मानिसहरूको बहुमतको प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने कुरा यसले हेर्दैन। त्यसकारणले यो यसको जन्मकालदेखि, स्थापनाकालदेखि, विकासकालदेखि यो अल्पसङ्ख्यक कुलीनहरूको प्रतिनिधित्व गर्ने व्यवस्था हो। यो प्रजातन्त्र होइन, यो कुलीन तन्त्र हो, यो अभिजात तन्त्र हो, यो ग्याङ तन्त्र हो। जस्तो नेपालमा देख्छौँ नि, होइन, कति प्रतिशत जनमतको प्रतिनिधित्व गर्छन् यिनी प्रधानमन्त्री हुनेहरू। हामी यो हेरौँ, केपी ओलीको नेपालको कुल मतदाता जो छन् नि अहिले झनै झनै चाहिँ तपाईँको 1.25 करोडभन्दा बढी मतदाता यिनीहरू देखाउँछन्। 1.25 करोड मतदातामा ओलीको पार्टीले कति प्रतिशत मत ल्याएछ? त्यसको निम्ति त कमसेकम 62-63% त पुर्याउनु पर्यो, लाख त पुर्याउनु पर्यो। कति ल्याएको छ? अथवा त्योभन्दा पनि पुष्पकमलको पार्टीले कति प्रतिशत चाहिँ मत ल्याएको छ? मतदान गर्ने योग्य मतदाताहरूको कति प्रतिशत ल्याएको छ? जनमत भनेको त जो मतदान गर्न योग्य छ त्यसको बहुमत हो, हैन? कतिले भोट हाल्छन् त्यो पनि होइन, भोट हाल्न योग्य मान्छे कति छन् त्यसको बहुमत हो जनमत भनेको। गोरु बेचेको साइनो छैन, त्यससँग यिनीहरूको प्रणालीको गोरु बेचेको साइनो पनि छैन। पुष्पकमलको पार्टी यदि जनमतलाई अगाडि राखेर त्यससँग दाँच्ने हो भने पुष्पकमल पार्टीले जो मत ल्याएको छ त्यो मत त 15% पनि पुग्दैन। ओलीको चाहिँ एमालेको सबभन्दा समानुपातिकमा सबभन्दा धेरै मत ल्यायो, दोस्रो मत ल्याएको एमालेकै त अहिले टोटल मत हेर्ने हो भने मतदाताहरूको सङ्ख्याको अनुपातमा हेर्ने हो भने उसकै चाहिँ तपाईँको मत 50% छैन, 50 के तपाईँको 25% छैन। काङ्ग्रेसको उसको भन्दा अलिकति बढी छ, हैन? 25को हाराहारी पनि तपाईँको पुग्दैन। यसलाई भनिएको छ प्रजातन्त्र। पहिले हामीले यो बुझौँ, यसले जनमतको प्रतिनिधित्व कहिले पनि गरेन, यसको सिद्धान्तमै जनमतको प्रतिनिधित्व गर्ने कुरा छैन, पहिलो कुरा। दोस्रो कुरा, यसमा काहीँ पनि चुनावको बेला जे बोलिन्छ त्यो गरिँदैन। यो संसारभरिको एउटै हो। जस्तो चाहिँ अमेरिकनहरूले बाइडेनलाई मतदान दिँदाखेरि पैसा युक्रेन युद्धमा बगाउने भनेर चाहिँ बाइडेनलाई मत दिएको होइन। अमेरिकनहरू जुन समस्यामा छन् त्यसबाट मुक्तिको निम्ति भनेर मत दिया हुन्, त्यो एजेन्डामा बाइडेन जाँदै गएन, किन उसको धर्म होइन त्यो। भोट दिनेहरूको समस्यातिर जानु बाइडेनको धर्म होइन, उसको धर्म अर्कै हुन्छ, ऊ झुट बोल्ने कुरा मात्रै हो, भोट तान्नको निम्ति झुट बोल्ने कुरा हो। जस्तो त तपाईँको म फ्रान्सको कुराहरू, म्याक्रोनले, मैले जनमतको अघि नै भने नि, फ्रान्समा तिनवटा गठबन्धनको चाहिँ तपाईँको ठुलो भारी चाहिँ जबरजस्त उपस्थिति छ, सबभन्दा ठुलो छ वामपन्थी गठबन्धन। तर म्याक्रोनले कमसेकम त्यो सङ्ख्यालाई मान्दाखेरि पनि अब त यिनी त्यो बहुसङ्ख्या पनि नमान्ने भइसक्यो, बहुमत त यिनले सिद्धान्तमै मान्दैनन्। अब त फ्रान्सको उदाहरण हेर्ने हो भने यिनले बहुसङ्ख्या पनि नमान्ने, बहुसङ्ख्यालाई कदर गर्नु प्रजातन्त्र हो भने मानिदिएको भए, मान्ने भइदिएको भए फ्रान्समा प्रधानमन्त्री चाहिँ तपाईँको वामपन्थी गठबन्धनको उम्मेदवार हुन्थ्यो, त्यसलाई म्याक्रोनले रिजेक्ट गरे, अस्वीकार गरे। सबभन्दा ठुलो गठबन्धन हो त्यो। कसलाई प्रधानमन्त्री नियुक्त गरे? चौथो नम्बरमा रहेको व्यक्ति। यही नेपालको हालत छ। त्यो त बहुसङ्ख्याको पनि चाहिँ तपाईँको सम्मान होइन त्यो। अब यिनीहरू बहुसङ्ख्या पनि नमान्ने भयो भने यिनले बोलेको काम त गर्दै गर्दैन। जस्तो नेपालमा देख्छौँ नि, यिनी अपराधीहरू, लुटेराहरू घोषणापत्रमा के लेखेका छन् हेर्नुहोस्, शिक्षा स्वास्थ्य मौलिक अधिकार हो, यसको मतलब हो निःशुल्क पाउनुपर्छ भने संविधानमा लेखेका छन्। संविधानमा शिक्षा स्वास्थ्यलाई नागरिकको मौलिक हक लेखेका छन्, तर मान्छे औषधि गर्नै नसक्ने अवस्थामा मरिरहेको छ। सबै व्यापारीकरण, लेख्ने एउटा हो, गर्ने अर्को हो। डेमोक्रेसी भने यो हो। अनि यिनी अपराधीहरूले लेख्ने बेला लेख्ने सुशासन, भ्रष्टाचारप्रति शून्य सहनशीलता, लेख्ने त्यो हो, गर्ने के हो? लुट। क्यान्टोनमेन्ट काण्ड, गिरिबन्धु, भुटानी, ललिता निवास, एनसेल, पशुपतिको जलहरी आदि इत्यादि, सानेपानी, आयल निगम, यही हो गर्ने, यही हो बेलगाम लुट। यो हो डेमोक्रेसी। अहिलेको डेमोक्रेसी होला। प्रारम्भकालमा, यसको उत्पत्तिकालमा एउटा लडाइँबाट मान्छे आएको थिए, मान्छे अलिकति सफा थिए, यस्तो थिएन। तर मैले भने नि त्यसको सिद्धान्त कुलीनहरूको पक्षमा थियो जन्मकालदेखि नै। त्यसले जनमतको जब प्रतिनिधित्व गर्दैन थियो भने आज जे छन् यो हुनु त अनिवार्य थियो। एउटा विकास प्रक्रियाले यिनलाई यो ठाउँमा त लग्नु नै थियो, लग्यो। त्यसकारणले डेमोक्रेसीको अर्को विशेषता जे गरिँदैछ त्यो भन्ने हो। किन भन्ने हो?
मान्छेलाई घाँस देखाएर भोट तान्नको निम्ति, मत चोरी गर्नको निम्ति भन्ने हो। जस्तो फ्रान्समा मेक्रोनले जनमतको मत चोरी गर्यो नि, जनमतको बहुसङ्ख्या एकातिर छ हैन, त्यो चोरी गर्यो, उनीहरूसँग मिलेर तेस्रो शक्तिमा रहेको लिपेनको मोर्चालाई कमजोर बनायो, मत चोर्यो, वामपन्थीहरूको मत पनि चोर्यो, यिनले गठबन्धन गरेको थियो दोस्रो चरणको चुनावमा। तर मत चोरेर के गर्यो, उसले जसले धेरै सङ्ख्या आएको छ उसलाई पनि नदिएर चौथो सङ्ख्या भएको पात्रलाई उसले प्रधानमन्त्री नियुक्त गर्यो। त्यसकारणले प्रजातन्त्र भनेको जे भनिन्छ त्यो नगर्ने प्रणाली हो। नेपालका अपराधीहरू यसको सबभन्दा राम्रो नमुनाहरू हुन्, हामी यति बुझौँ। मैले प्रजातन्त्रको यो फ्याक्ट चेकको नाममा जे बहस भइरहेको छ नि, प्रजातन्त्रको पतन र विसर्जनको जो बहस भइरहेछ, यसका पछाडि कारण यिनी हुन्, मैले त्यो देखाउन खोजिरहेको छु। दोस्रो यो के हुन्छ भने अभिजातहरूको अथवा कुलीनहरूको, लुटेराहरूको, अब हिजो सामन्ती भन्थे कुनै कालखण्डमा, त्यसपछि यिनलाई पुँजीपति भन्न थालियो, अब अहिले माफिया हुँदै हुँदै अब डिप स्टेट, भूमिगत गिरोह आदि हैन, समय समय अनुसारका नाम फरक छन्, तर यिनकै शासन हो। यो डेमोक्रेसी भनेको यिनकै शासन हो। यो डेमोक्रेसी कुन बेलासम्मको निम्ति हो भन्छ भने जबसम्म यिनको स्वार्थमा धक्का लाग्दैन, यिनको आधारभूत हैन, यिनको आधारभूत स्वार्थमा जबसम्म धक्का लाग्दैन त्यो दिनसम्म यो पाखण्ड गीत गाउने हो बाहिर। त्यो धक्का लाग्न सुरु गरेपछि यसको धोती फुकालिदिने हो, उनीबाट फुकालिदिने हो। मैले फ्रान्सको उदाहरण दिएँ, मेक्रोनले धोती निकाल्दैछ डेमोक्रेसीको, बहुसङ्ख्याको पनि कदर नगरेर उसको डेमोक्रेसीको धोती निकाल्दैछ फ्रान्सले, फ्रान्समा। अब यहाँ त्यही गरिरहेका छन्, यहाँ त्यही गर्छन्, हामीले देखिरहेका छौँ नि। त्यसकारणले आधारभूत स्वार्थ नडगमगाउँदासम्म डेमोक्रेसीको कथा वाचन यिनीहरूबाट हुन्छ। यिनको आधारभूत स्वार्थमा आँच आयो भने त्यसको फरिया चाहिँ तपाईँको निकाल्न यिनीहरू सुरु गर्छन्। डेमोक्रेसी यो विशेषता। त्यसकारण यसको तेस्रो विशेषता यिनको आधारभूत स्वार्थ के हो भन्ने कुराले टुङ्गो लगाउँछ। जस्तो केही उदाहरण हेरौँ, त्यो आधारभूत स्वार्थ मैले के भन्छु भने जस्तो अमेरिकामा नङ्ग्याइरहेछन्, एकअर्काको लङ्गौटी तानातान गरिरहेछन् नि, ट्रम्पमाथि मुद्दा एउटा मैले पहिले भने, मेक्रोनको सरकार गठन गर्ने एउटा चरित्र, जर्मनीमा एएफडीमाथि प्रतिबन्ध लगाउने चाहिँ तपाईँको बहस, अब त्यसपछि रसियन मिडियाहरूमाथि प्रतिबन्ध, चीनको सामानमाथि प्रतिबन्ध, यो सबै चिजले यिनले आफै स्थापना गरेका, विकास गरेका सारा चिजको धज्जी यिनीहरू आफै उडाउँछन्। यो प्रतिबन्धले के अरे चाहिँ जस्तो व्यापारमाथि प्रतिबन्धले यिनले आफै विकास गरेको खुला बजारको चाहिँ तपाईँको धज्जी उडाइरहेछन्। यिनको मिडियामाथिको प्रतिबन्धले वाक स्वतन्त्रताको धज्जी उडाइरहेछन् हैन। अथवा यिनको सरकार गठन गर्ने प्रक्रिया, जस्तो फ्रान्सको एउटा उदाहरण, यिनले चाहिँ बहुसङ्ख्या बहुमतको कदरको जो कुराहरू थिए त्यसको धज्जी उडाइरहेछन्। डेमोक्रेसीको नाममा जे चिज जोडिन्थ्यो केही पनि बाँकी रहेको अवस्था छैन। र चौथो कुरा, महत्त्वपूर्ण कुरा, डेमोक्रेसी आफैमा प्राचीन अथवा पहिलेको जो दासत्व थियो नि, सिधै मान्छेलाई किनेर गोरु बनाएर प्रयोग गर्ने जुन प्रचलन थियो त्यसको अहिलेको नयाँ संस्करण मात्रै हो। यो हो दासत्व। डेमोक्रेसी भनेको दासत्व हो, यो महत्त्वपूर्ण कुरो हो। मैले भने नि यो महत्त्वपूर्ण किन कुरो भन्छ भने बाँकी मैले जो अगाडि भने यिनी सबै टेक्ने जो सैद्धान्तिक दार्शनिक जग हो त्यो भनेको दासत्व। अब दासत्व के हो भन्छ भने यो कुनै जनमतको सम्मान गरेर चाहिँ विकास गरिएको शासन प्रणाली होइन। यो दासत्व त्यसको आधुनिक संस्करण भनौँ न, दासत्वको आधुनिक संस्करण। त्यो किन हो? जस्तो अहिले पश्चिमाहरूको हामी सुन्छौँ, उनी भन्छन् rule based world order. Rule भनेको नियम, त्यो नियम भनेको के हुन्छ भने त्यो मूल्यसँग जोडिन्छ, कुनै मान्यतासँग जोडिन्छ। अन्तर्राष्ट्रिय कानुन होइन, अन्तर्राष्ट्रिय कानुनमा आधारित अथवा अन्तर्राष्ट्रिय कानुनले चलाउने विश्व व्यवस्था होइन, रुलमा आधारित अथवा पश्चिमाहरूले बनाएका मूल्यमा आधारित विश्व व्यवस्था। जसले त्यो मान्दैन त्यो तानाशाह, उनको अहिले व्याख्या त्यही हो।
जस्तो पुटिन किन तानाशाह? चुनाव त हुन्छ नि, हैन? पुटिन पनि चुनावबाटै आएका हुन्। चीनमा त्यत्रो चुनाव हुन्छ, सबै पारदर्शी चुनाव हुन्छ, सबै देशमा चुनाव भइरहेछ। इरानमा त्यस्तो पारदर्शी चुनाव हुन्छ, तर उनी तानाशाही भए। किन? उनको त्यो व्याख्या छैन, जनमत जोडिएको हुँदैन, उनको रुल जोडिएको हुन्छ। उनका मूल्य मान्यता अथवा पश्चिमा गिरोहले, अमेरिकन र युरोपका दुई चारवटा गिरोहहरू बसेर जुन मूल्य मान्यता बनाए अथवा यो हाम्रो चिज सबैले मान्नुपर्छ, त्यसपछि मात्रै त्यो डेमोक्रेसी हुन्छ भनी जो मूल्य मान्यता बनाएर थोपरे, त्यसलाई उनले डेमोक्रेसी भनिरहेछन्, हैन? जस्तो यो रुल बेस्ड चाहिँ अर्डरलाई नमान्ने हो भने त्यो अटोक्रेसी हो, त्यो डिक्टेटरसिप हो पनि उनी भनिरहेछन् भने उनको रुल मान्ने हो भने त्यो बन्धक हो कि होइन, त्यो दास हो कि होइन, उनको मान्नुपर्ने, हैन? अर्का देशले उनका मूल्य मान्यता मान्नुपर्ने, अमेरिकन युरोपियनहरूका। अर्काको मान्छ आफ्नो जब छोड्छ भने त्यही हो दास भनेको। त्यसकारणले डेमोक्रेसी भनेको दासत्वको आधुनिक रूप मात्रै हो, केही पनि होइन। उनले कुनै पनि देशलाई स्वतन्त्र ढङ्गले अगाडि बढ्न दिँदैनन्। त्यो कोसिस गर्यो भने के हुन्छ? या युक्रेन जस्तो द्वन्द्व सुरु हुन्छ, या ताइवान जस्तो तनाव सुरु हुन्छ, या इजरायल र इरान जस्तो चाहिँ तपाईँको तानातान सुरु हुन्छ, अथवा मुठभेडको अवस्था सुरु हुन्छ। त्यसकारणले यो कहिल्यै पनि प्रजातन्त्र थिएन। मेरो जोड त्यसमा छ। यो मूल्य मान्यताको हिसाबले पनि जब गुलामी हो, अर्काको चिज मान्ने व्यवस्था हो, मान्नुपर्ने, नमानेपछि बाँच्नै नपाउने जब व्यवस्था हो भने त्यो गुलामी हो। पहिलो कुरा डेमोक्रेसी भनेको गुलामी हो, स्लेभरी हो, दासत्व हो। त्यसलाई रङरोगनमा सजाइएको हो। के सजाइयो? चुनाव गर्ने विधि, हैन, छलकपट गर्ने एउटा तरिका, भोट हालेको जस्तो देखाउने। अनि त्यहाँ के ठगेको छ? भोट हाल्दाखेरि जे मुद्दा देखाएर हाल्छ त्यो काम गर्दैन, उल्टो गर्छ। पहिलो कुरा त आफ्ना मूल्य मान्यता र सिद्धान्त लाद्यो रुल भनेर, अनि अर्को ठगी गर्यो या जनमतको प्रतित्व हुन्छ भनेर भोट हाल्न पठायो, अनि भोट हाल्दाखेरि जे भन्छ त्यो काम गर्दैन। अनि अर्को चाहिँ यसको भित्र संरचना हेर्नुहोस्, यहाँ त जनमतको कुरै छैन, यहाँ त बहुसङ्ख्याको कुरो छ। धेरै सङ्ख्या ल्याएले सरकार बनाउने कुरा मात्रै छ, त्यहाँ जनमतको प्रतित्व छैन। अनि त्यसमाथि त अहिले त के भयो भन्छ भने अब त्यो बहुसङ्ख्या पनि नमान्ने गिरोह, जस्तो फ्रान्समा देख्यौँ भने अब गिरोह। किन यिनीहरू सङ्कटग्रस्त गर्दै गएपछि यिनका सबै लङ्गौटी चाहिँ तपाईँको सबै खुल्दै गए, च्यातिँदै गए, झर्दै गए। डेमोक्रेसी मर्दैछ, मर्छ नै, हैन? यसलाई बचाउन सक्ने सामर्थ्य अब यिनीहरूमा छैन, किन यिनी आफै बाँच्न नसक्ने ठाउँमा छन्। अब यिनको कृषि बच्छ कसरी? यो पाखण्ड, प्रजातन्त्र नामको पाखण्ड, यो पाखण्डलाई असाध्यै राम्रोसँग उजागर गरिरहेका छन् अमेरिकनहरूले आफै। अहिले जो मिडिया ध्रुवीकृत छ नि दुई किताबमा, एकले अर्काका आन्द्रा भुँडी निकालेर डेमोक्रेसीको असलियत सबै बाहिर ल्याइरहेछन्। डेमोक्रेसीले के गर्छ? अन्तिम अवस्था आयो, आफूमाथि चुनौती आयो, सङ्कट आयो, त्यसलाई चाहिँ समाधान गर्न नसक्ने स्थिति आयो भने डेमोक्रेसी कस्तो स्वरूपमा, कस्तो रूपमा चाहिँ प्रकट हुन्छ भन्ने कुरा दुनियाँले देखिरहेको छ। एक दिन यो मर्छ, मर्ने प्रक्रियामा यो गइसकेको छ। यो विशुद्ध पाखण्ड हो, यो अपराध हो, यो झुटको चाहिँ तपाईँको भोका हो, यो षड्यन्त्र हो, रकमी मोडालिटी हो। यो प्रजातन्त्रको नाममा खडा गरिएको यो टिक्न सक्ने स्थिति थिएन। जुन बेलासम्म यी अन्तर्विरोधहरू, अन्तर्विरोध भनेको आम मान्छे वा कुनै देशका सार्वभौम सत्ताहरू र यिनको स्वार्थका बिचको जो विरोधाभास थियो नि, त्यो जबसम्म विस्फोटक बनेन अथवा त्यो विरोधाभास अन्तर्विरोधका रूपमा बढ्दै बढ्दै जब द्वन्द्वका रूपमा सत्तामा आएन, त्यो बेलासम्म यो भ्रमले काम गर्यो। किन अर्को चुनौती खडा भएन। त्यो परिस्थिति विस्फोटक नभइसक्दासम्म अर्को चुनौती अगाडि चाहिँ विकास भएन। त्यो बेलासम्म यो सब ठिकठाक थियो, भ्रमले काम गर्यो। अब यो भ्रमले काम गर्न सक्ने स्थिति रहेन। त्यसकारणले यिनको डेमोक्रेसी अब अन्त्य हुँदैछ, अन्त्य हुन्छ नै।
नेपालीहरू यो भ्रमबाट, यसलाई डेमोक्रेसी मान्ने भ्रमबाट नेपालीहरू छिटोभन्दा छिटो बाहिर निस्कन जरुरी छ। किन भन्छ भने यहाँ पनि खेलाइरहेका छन् बुख्याचा, कहिले यो पार्टी कि त्यो पार्टी, कहिले यिनी पुराना कि नयाँ, कहिले यो पुस्ता कि त्यो पुस्ता, कहिले प्रत्यक्ष निर्वाचित कि अप्रत्यक्ष, कहिले पूर्ण समानुपातिक कि पूर्ण निर्वाचित, कहिले दुई दलीय कि बहुदलीय, हैन। तर सबैको सार के छ भन्छ भने यो पाखण्ड जोगाउने। यो बहस गर्नेहरू सबैको एउटै उद्देश्य, यो पाखण्ड जोगाउने। कुन पाखण्ड जोगाउने? पश्चिमाहरूका मूल्यमा आधारित पाखण्डी व्यवस्था जोगाउने, जनमतको प्रतित्व नगर्ने, सङ्ख्याको प्रतित्व गर्ने, बहुसङ्ख्याको प्रतित्व गर्ने पाखण्डी कुलीनहरूको पाखण्डी व्यवस्था जोगाउने। अर्को, जे बोलिन्छ त्यसको उल्टो काम गर्ने भणुवा व्यवस्था जोगाउने। अब यो जो खेलको शिकार भइरहेछ नि नेपालको मान्छे, यसबाट उम्किनुको निम्ति हामी जानुपर्छ यो डेमोक्रेसी के हो, यो प्रजातन्त्र के हो, हैन। यसका आन्द्रा भुँडी सबै छिचोलेर हेरेर त्यसको राम्रो जाँच गरेर हामी गयौँ भने यो कहीँ पनि एउटा कुनामा कहीँ पनि प्रजातन्त्र होइन, यो लोकतन्त्र कहीँ पनि देखिँदैन। लोक भन्ने शब्द मैले भने मान्छेलाई दोहन गरेर लुट्टको निम्ति चाहिँ त्यो शब्द झुन्ड्याइएको छ। यसले लोकको प्रतिनिधित्व इतिहासमा, वर्तमानमा, भविष्यमा यो दुईटा कालखण्डमा कहिले गरेन। त्यही भएर संसार यस्तो भयो। सारमा हामीले हेर्ने त संसारको जो तस्बिर देखिरहेछौँ र आफ्नै देश जो देखिरहेछौँ, यसबाट हेर्नु छ त डेमोक्रेसी। नेपालमै पनि सधैँभरि त डेमोक्रेसी छ, त नेपाल किन यस्तो छ त? नेपाली किन यस्तो छ? संसारभरि यिनी साम्राज्यवादीहरूले थोपरेको रुल बेस्ड चाहिँ विश्व व्यवस्थै छ, तर पनि संसार किन यस्तो छ? राम्रो हुनुपर्ने नि। यो डेमोक्रेसी भएको भए त संसार पनि राम्रो, शान्त र समृद्ध हुनुपर्ने, खुसी सुखी हुनुपर्ने, नेपालीहरू पनि हुनुपर्ने, नेपाल पनि हुनुपर्ने। किन यस्तो छ? किन हामी यसलाई जे भनेका छौँ त्यो नै होइन? अनि कसरी हुन्छ? न यो शान्ति हो, न यो जनमत हो, न यो उत्तरदायित्व हो, जे बोलिन्छ त्यो गर्ने भन्ने चाहियो हो। यो पुरै नक्कली कृत्रिम चिज आजसम्म आयो। यो पापको जो पिण्ड हो नि, यो पिण्ड अब चाहिँ फुट्ने क्रम सुरु भयो र बहस सुरु भयो। हामी यो बहसतिर गयौँ भने हामीले वास्तविक समस्यालाई बुझ्नको निम्ति धेरै अगाडि हुनेछौँ, धेरै छिटो बुझ्नेछौँ र तपाईँ हामीले निकासको बाटो, समाधानको बाटो पनि धेरै छिटो पाउनेछौँ भन्ने चाहिँ मलाई लाग्छ।